ल नमस्ते साथीहरू, गुड इभिनिङ सबैजनालाई। हामी हिजोकै कन्टिन्यू गर्दैछौँ, सुरु गरिदिनु भन्नुभएको छ। ल ठिक छ, हामी चाहिँ सुरु गरौँ। 20-25 भइसक्यो क्यारे, अब 5 मिनट बाँकी छ, 21 भइसक्यो। ल अब त्यसपछि हिजो हामी हिजोकै कन्टिन्यू गर्छौँ। यो कृषि गणनाबाट सुरु गरेँ है मैले आज, कृषि गणनाबाट सुरु गरेँ है त। ल केही कन्फ्युजन भएको छ भने सोध्नु है। यो 2018बाट सुरु है, बाट सुरु 10-10 वर्षमा, 10-10 वर्षमा है, 10-10 वर्षमा कृषि गणना सुरु हुन्छ। अनि त्यसपछि सातौँ गणना 2078, अनि यसको नतिजा आयो 2080 भदौ 21, भदौ 21मा नतिजा आएको होइन। अनि यसको नारा रहेको छ, नारा भनेको कृषि गणनाको सार, कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार, कृषि योजनाको पूर्वाधार भनेर नारा राखेको छ होइन। कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार। अब यसलाई चाहिँ अब तपाईँले मैले पढेको ढङ्गबाट पढ्नुहुन्छ भने तपाईँलाई मैले एउटा फर्मेट दिन्छु, त्यो फर्मेट अनुसार पढ्नु। जस्तै मेरो भनाइ के हो त भन्दाखेरि 90%, हेर्नु है मैले पढ्ने कसरी, 90बाट 83%, 83%बाट 82% होइन, 82%बाट चाहिँ 79% होइन, 79%, अनि 79%बाट घटेको चाहिँ 62% है, 62%बाट घटेको चाहिँ कति 54% होइन, 54.5%, 54.5%बाट अब 70.4% घटेको चाहिँ थोरै चाहिँ मिलाउनु है, 70.4%, त्यो भनेको 62% अनि 54.5% होइन। अनि त्यसपछि अर्को 54% होइन, अनि अर्को 45% होइन, 67% कहाँ भयो अब यहाँ 67%। यसरी चाहिँ तपाईँले चाहिँ मैले चाहिँ मलाई यसरी सजिलो लाग्छ है। 90% भनेको चाहिँ तपाईँ के हो त भन्दाखेरि घरमुली नै कृषक भएको, घरमुली नै कृषक छन् भने त्यो कति प्रतिशत हो भन्दाखेरि 90% हो। 83% कृषक के छन्? साक्षर छन्। 83% कृषक साक्षर छन्। अनि 82%को आफ्नै आफ्नै जग्गा भोग चलन गरेका छन्, आफ्नै जग्गा भोग चलन गरेका छन्। 79%को यो मुख्य पेसा कृषि छ, पेसा कृषि। 70.4को मुख्य आय स्रोत कृषि छ, मुख्य आय स्रोत नै कृषि, आय स्रोत नै कृषि छ हैन। 67% जनसङ्ख्या कृषिमा आश्रित छ, कृषिमा आश्रित छ। 62% परिवार कृषक छन्, कृषक छन्। यसमा 67.6% पुरुष र 32.4% महिला छन्, महिला छन् हो। अनि 54.5%मा सिँचाइ सुविधा छ, सिँचाइ हैन। अब त्यो भनेको चाहिँ सिँचाइ सुविधा। अनि यसको पनि 72.7% 12 महिना सिँचाइ सुविधा छ, 12 महिना सिँचाइ सुविधा छ है, सुविधा छ। 54%मा जलवायु परिवर्तनबारे थाहा छ, जलवायु परिवर्तनबारे थाहा पाएका किसान। 45% भनेको वर्षभरि खान पुग्ने, वर्षभरि खान पुग्ने, आफ्नो उत्पादनले वर्षभरि खान पुग्ने कृषक भनेको यति प्रतिशत छन्। ल हेर्नु त, यहाँ मैले यो स्ट्रक्चरले मलाई यस्तो सजिलो लाग्छ, तपाईँलाई यस्तो लाग्दैन भने अर्को ढङ्गबाट भनिदिन्छु म है त। ए गीत गजल हुन्छन्, अहिले म भनिदिन्छु लास्टमा, लाइभमा गीत अहिले लास्टमा भनिदिन्छु ल, एउटा गीत चाहिँ भनिदिउँ ल। सर मेरो कन्टिन्यू हो यो टपिक नसकुने बेलासम्म, अब मेरो विषम परिस्थिति पऱ्यो भने त भनिहाल्छु मैले। 83% कृषक भनेको साक्षर छन् भनेको, साक्षर कृषक। ल सुरुको देखाउनु भन्नुभएको छ, सुरुको यही हो। ल यति त हो मैले लेखेको अहिलेसम्म मैले लेखेको यति कुरा हो। ल ल अब मैले के भने तपाईँलाई कृषि गणना भनेर भने, कृषि गणना भनेको 18 सालबाट सुरु भएको, विक्रमसम्म 2018बाट सुरु भएको, 10-10 वर्षमा हुन्छ। सातौँ गणना 78मा भयो, त्यसको नतिजा भदौ 21मा, 80 साल भदौ 21मा आयो। अनि त्यसपछि कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार, त्यसको नारा छ। 90% कृषक परिवारकै कृषक नै घरमुली छन्, 83% कृषक साक्षर छन्। त्यसपछि 82%को आफ्नै जग्गामा भोगचलन गरेका छन्, 79%को चाहिँ आफ्नो मुख्य आय स्रोत कृषि छ, 70.4को मुख्य आय स्रोत नै कृषि छ। यो पेसा कृषि हुने र आय स्रोत कृषि हुने दुईटा छ। 67% त्यो भनेको 67% भनेको चाहिँ यो 62% कृषक परिवार भनेको 67% जनसङ्ख्या हो है, 67% जनसङ्ख्या हो। अनि त्यसपछि चाहिँ तपाईँको अब हाम्रो 66 लाख कति हजार, 66 लाख परिवारमध्ये 62% कृषक परिवार त्यो भनेको चाहिँ 41,30,000 हो। त्यो भनेको अझ तपाईँले भन्नुहुन्छ भने 41,30,000, 41,30,000 चाहिँ 30,000 के हुन्? कृषक हुन्, कृषक परिवार हुन् है, परिवार, कृषक परिवार भनेको 41,30,000 हुन्। त्यो भनेको कति प्रतिशत हो? 67% जनसङ्ख्या हो भन्ने हिसाबले बुझ्नु पर्यो। 54.5 अनि 62% कृषक परिवारमा 67.6% के छन्? पुरुष छन्। 32.4% के छन्? महिला छन्। 54.5%मा सिँचाइ, त्यसको पनि 72.7%मा 12 महिना सिँचाइ छ। त्यसपछि 54%मा जलवायु परिवर्तनबारे थाहा छ, 45% वर्षभरि खान पुग्छ। यो हजुरहरूको एउटा मैले देखेको कमजोरी भनेको म तपाईँहरूले यो खालि फर्स्ट पेपरलाई मात्रै हेर्नुहुन्छ, ए यो जिके हो भन्नुहुन्छ, त्यो कहिल्यै नगर्नु। मैले तपाईँलाई भनेको मैले यही टपिकले उपसचिव ह्याट्रिक गरेको, तपाईँले पताउनु यही टपिकले। किन भन्दाखेरि म त अब जतिखेर सुकै व्यस्त, अब मैले त्यति धेरै पढ्न पनि पाएको थिइनँ, सबभन्दा छिटो पास गरेको भनेको मैले उपसचिव हो, एकदम फास्ट। तर किन भन्दाखेरि मलाई यसले सपोर्ट गर्यो, मैले यही डेटालाई चाहिँ तपाईँको रिफ्लेक्सन गराएको के उता, किन भन्दाखेरि चाहिँ त्यो डेटालाई चाहिँ तपाईँले रेप्लिकेट उता थर्ड पेपरमा सेकेन्ड पेपरमा गर्नुपर्छ के। पढ्ने बेलामा चाहिँ तपाईँको जस्तै अब यहाँनिर हेर्नु हाम्रो समस्या के छ, 62%, अब यहाँ हेर्ने हो क्या, तपाईँले खालि यो फर्स्ट पेपर जी के हो घोक्ने भनेर बुझ्नुहुन्छ, त्यसरी कहिले नबुझ्नु होला। त्यो मैले त्यसरी पढाउन पनि पढाउँदिनँ कहिले पनि। जस्तो तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि अब यहाँ हेर्नु 62% परिवार छन्, 67% जनसङ्ख्या छ, त्यसको चाहिँ तपाईँको 94 लाख पर्सेन्ट, 94 लाख के अरे 41 लाख कृषक संलग्न छन्, तर जिडिपीमा 24%। यो त भन नि त, विश्लेषण यसरी गर्ने हो क्या है। त्यस कारणले गर्दाखेरि यो विश्लेषण गर्ने ढङ्गबाट भनेको चाहिँ यसरी हो, यो हेर्नु पर्यो नि त। अब त्यसपछि चाहिँ तपाईँको के छ भन्दाखेरि के के थिएन साथीहरू सरको 81को हिजोको भिडियो क्लास।
ए सरी, एउटा तिम्रो ए यो अल्टिमेट जीकेमा भन्नु छ, यो अल्टिमेट जीकेमा मेरा घरदार सुब्बा अफिसरका सबै किताबमा यस्तै फर्मेटमा हो। त्यो तपाईँले अचम्म मान्न पर्दैन। मेरो किताब चाहिँ मैले लेखा होइन, हजुरहरू जस्तैले लेखिदिनु भएको हो, मैले लेखा होइन। त्यही भएर हेर्नु त फर्मेट मैले चाहिँ तपाईँको चाहिँ अर्कै फर्मेटमा लेखाएको छु नि। त्यो किन भन्दाखेरि मैले यसरी नै यहीँ तपाईँहरूको यो अहिले जुन क्लास गरिरहनु छ नि दिपेन्द्र सर, उहाँले चाहिँ तपाईँको एउटा चाहिँ एक्स्ट्रा क्लास गर्नुभएको थियो धेरै पैसा लिएर। अनि त्यसमा चाहिँ पुरै चाहिँ कक्षामै बसेर फुल पढाउने, घर घर पढ्नु नपर्ने गरी क्लास गर्थ्यौँ हामी। हो, त्यो क्लासबाट मैले यसरी पढाउने, तपाईँहरू जस्तै साथीहरूले टिप्ने, अनि त्यही टिपेको गएर टाइप गर्न दिने, त्यसरी किताब बनाए हो। त्यो भएर त्यो अरूको जस्तो चाहिँ छैन, फरक छ। ल अब यो जलवायु परिवर्तनको मेरो कृषि उत्पादन किन भएन भनेर थाहा पाउने के, मेरो कृषिलाई जलवायु परिवर्तनले मेरो काउली ठुलो किन फलेन भनेर थाहा पाउने के, होइन? अनि त्यसपछि चाहिँ 45% भनेको अब यस्तो अवस्था छ। अब तपाईँले यहाँ विश्लेषण गर्ने, तपाईँले यसरी हेर्न पर्यो क्या, 62% परिवार 67% जनसङ्ख्याको हालत 24 पोइन्ट कृषिमा योगदान छ, तर त्यो मध्ये पनि 45%लाई मात्रै खान पुग्छ भन्नुको अर्थ 55%लाई खान पुग्दैन। कहाँ जाने यो 55%? अनि उता सङ्ख्यामा देखाउँछ तपाईँको 62% चाहिँ तपाईँको 67% जनसङ्ख्या, त्यसको पनि जम्मा 67% जनसङ्ख्या मध्येको पनि 45% कृषकलाई मात्रै बाह्रमाही खान पुग्छ भने बाँकी कहाँ जाने हो त? अनि मागेरै खान परेन, आयात गर्न परेन, अनि कृषिमा आयात बढेन। त्यसरी हेर्नुपर्छ, खालि तपाईँको एक ढङ्गबाट नहेर्नु तपाईँहरू, जहिले पनि चाहिँ तपाईँको मल्टिडाइमेन्सनल हिसाबले हेर्नुपर्छ है। ए म खरदारबाट आएको यार, तपाईँहरू कहाँ सिधै अफिसर भन्नुभएको छ, म त खरदार गाविस सचिवबाट आएको। मेरो कथा सुन्नुहुन्छ भने तपाईँहरू धेरैजनाले चाहिँ सर कसरी पास हुनुभयो भनेर चाहिँ भनेको मलाई सोध्ने भनेको how to manage time भनेको टाइम कसरी म्यानेज गर्ने भनेर सोध्नुहुन्छ धेरैजनाले। हामी चाहिँ तपाईँहरू जस्तै हो, सामान्य केही पनि होइन। त्यहाँ अहिले चाहिँ तपाईँहरूले चाहिँ त्यो ढङ्गबाट मान्न पर्दैन। त्यो डाटा नभई एनालाइसिस हुँदैन। तपाईँले चाहिँ के भन्नुभयो, डाटा कसरी एनालाइसिस गर्नुहुन्छ, ल गर्नु नि त। यो डेटा नभई, त्यो डाटा नभई गरेको एनालाइसिस चाहिँ तपाईँको जाँचकीको अगाडि फिक्का देखिन्छ। तथ्य र तथ्याङ्कले पुष्टि गर्दा भन्नुहुन्छ त, तथ्य र 76% 67% जनसङ्ख्या हो। रिटर्नको छुट्टै म तपाईँलाई एउटा क्लास दिन्छु पछि, अहिले टेन्सन नगर्नु, कसरी फ्रेमिङ गर्ने पर्दैन यहाँ त। ल उता, ल अब त्यसपछि ल अब त्यसपछि टाइम म्यानेज भनेको त तपाईँहरूले चाहिँ टाइम म्यानेज भनेको त तपाईँले 24 घन्टा समय, तपाईँ जागिरी बेरोजगारी हो भने 24 घन्टा समय चाहिँ तपाईँ नोट पाइन्छ, टेन्सन त्यो धेरै कमेन्ट नगर्नु। 24 घन्टा समयमा तपाईँ 8 घन्टा सुत्ने, बाँकी 16 घन्टा रह्यो। 16 घन्टामा 12 घन्टा पढ्ने, 4 घन्टा आफ्नो व्यक्तिगत काम गर्ने, 12 घन्टामा 10 घन्टा पढ्ने, 2 घन्टा सोच्ने, 2 घन्टा सोच्ने समय राख्ने, यसरी व्यवस्थापन गर्ने हो है। सोच्ने समय राखेर यसरी व्यवस्थापन गर्ने हो। अनि त्यसपछि चाहिँ तपाईँको के छ भन्दाखेरि टाइम म्यानेज भनेको चाहिँ तपाईँको त्यसरी गर्ने। सफलताको कथा सुन्न पर्दैन, मैले तपाईँलाई सर्टकटमा अब धेरै कमेन्ट नगर्नु प्लिज, मैले हेरिसकेँ तपाईँहरूको। म खरदार सुब्बा अधिकृत उपसचिव 4 स्टेप आइसकेँ। 4 स्टेपमा मैले चाहिँ तपाईँको उपसचिवमा ह्याट्रिक गरेँ, अफिसरमा पनि ह्याट्रिक गरेको हो, सुब्बामा 2 पटक फेल भएको हो, अनि बल्ल पास भएको हो, खरदारमा 5तिर निकाले हो होइन। भनेपछि तपाईँको परीक्षा कतिवटा पास गरे त्यही आफै गर्नु है। त्यस कारण तपाईँले अरू कुरा केही गर्न पर्दैन। सबैभन्दा ठुलो कुरो एबिसिडी हो। एबिसिडी भनेको मैले जहिले पनि भनेको एटिच्युड पोजिटिभ बनाउने, बी पोजिटिभ, बी भनेको बिहेभियर चेन्ज गर्ने, बानी बेहोरा सुधार गर्नु पर्यो। क्याम्पसमा जस्तो चाहिँ तपाईँको के छ भन्दाखेरि क्याम्पसमा जस्तो 2-4 घन्टा पढेर सुन्नु है, एकछिन ध्यान दिएर कमेन्ट नगर्नु, मैले बुझिसकेँ तपाईँ, एकछिन म थोरै कुरा गर्छु, ठिक छ, केही छैन, फेरि हामी अर्को दिन पढिहाल्छौँ, समय व्यवस्थापन गर्ने कुरा हो। एटिच्युड पोजिटिभ बनाउनु, बी पोजिटिभ यार, सकिन्छ, नसक्ने भए यहाँ किन आउनु भएको थियो, सकिन्छ भनेर आयो। त्यस कारणले गर्दाखेरि बी पोजिटिभ, पोजिटिभ एटिच्युड लिएर अगाडि बढ्नु पऱ्यो क्या। त्यस कारण जस्तो अस्ति एउटा चाहिँ तपाईँको पछि पनि पढ्न पाउनुहुन्छ, यो हिमाल खबर पत्रिकाले चाहिँ तपाईँको यो अस्ति एकजना चाहिँ लोकसेवा पास गर्न नसकेर त्यसपछि बाबु र अनि त्यसपछि भाइको हत्या गरेको, मर्डर गरेको भन्ने केसमा एउटा रिसर्च हुँदैछ क्या। अनि त्यसमा मलाई मेरो पनि धारणा माग्नु भएको थियो, मलाई लाग्दैन कि लोकसेवा चाहिँ पास गरिन भनेर सुसाइडसम्मको एटेम्प गर्न सक्ने र मर्डरसम्म जान्छ भन्ने कुराको I don't like believe भनेको मैले त्यो बिलिभ गर्न सक्दिनँ, मलाई त्यो मन पर्दैन भनेर भन्थेँ कि मैले। किन भन्दाखेरि आफ्नो माइन्डलाई तपाईँको कसरी सेन्ट्रलाइज गर्ने, आफ्नो माइन्डलाई कसरी बसमा राख्ने भन्ने कुरा चाहिँ आफ्नो कुरा हो। मनै त हो कान्छी भन्छन् नि, मन त अहिले तपाईँको मन उडेर अस्ट्रेलियाको सिडनीमा ल्यान्ड भइसक्यो होला होइन, तर केही चिज त्यहाँ अहिले उडेर ल्यान्ड हुन सक्छ? सक्दैन। त्यसैले मन त्यति फास्ट हुन्छ, तर त्यो मनलाई आफ्नो कब्जामा राख्न सक्न पर्यो। मेरो विचारमा उसले लोकसेवा आयोग पास नगरेको हिसाबले मात्रै त्यो मर्डर केसमा पुग्न नसकेको होइन, त्यहाँ अरू इनहेरेन्ट क्यारेक्टरिस्टिक हुन सक्छन्। उसको चाहिँ तपाईँको मनोवैज्ञानिक कसले अध्ययन गरेको छ, खालि हावा कुरा गरेर हुन्छ? उसको चाहिँ तपाईँको साइकोलोजिकल स्ट्रक्चर कसले रिसर्च एनालाइसिस गरेको छ, उसको मनोप्रवृत्ति कसरी चलिरहेको थियो भन्ने कुरो कसैले एनालाइसिस गरेको छ? भित्र मनको कुरा, खालि बाहिर कुरा चाहिँ तपाईँको यो गरे उ गरे भन्ने कुराको त त्यो त चाहिँ हावादारी विश्लेषण हुन सक्छ, क्षणिक विश्लेषण हुन्छ। क्षणिक खुसीको केही अर्थ छैन, दिगो खुसीको मात्रै अर्थ छ। क्षणिक खुसी भनेको अहिले तपाईँ यस्तो जाडो छ होइन, तपाईँको सिरकमा आनन्द चाहिँ तपाईँको हिटर लाएर एसी लाएर कोठामा ठिक्क टेम्परेचर बनाएर सुत्दा कति मजा हुन्थ्यो होला। त्यो मजा भनेको के हो? क्षणिक मजा हो होइन। त्यसपछि चाहिँ तपाईँको अब अहिले पढ्न आउनु भएको थियो, दिगो मजाका लागि आउनुभएको हो क्या। दिगो मजा भनेको के हो भन्दाखेरि भोलि चाहिँ तपाईँको जागिर खाइन्छ, पास भइन्छ, जागिर खाइन्छ, सरकारको कर्मचारी बनिन्छ, समाजमा इज्जत हुन्छ, त्यो खालको मान प्रतिष्ठा हुन्छ भन्ने हिसाबले तपाईँले त्यसरी सोचिरहनु भएको छ। मोटिभेसन दुई प्रकारका हुन्छन्, फाइनेन्सियल मोटिभेसन र non financial motivation. Financial motivation भनेको अहिले मैले तपाईँलाई पढाएको छु, पैसा पाउँछु भनेर पढाएको हो, फ्रीमा पढाएको होइन, होइन। अनि त्यसपछि चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँले के गर्नुहुन्छ, तपाईँले नन फाइनेन्सियल मोटिभेसन हो तपाईँको लागि। तपाईँ भोलि पैसा कमाउने भन्दा पनि अलि जस्ट जागिर खाने, 1000 सपना बेचेको छु भन्दै टिकटक बनाउने, त्यति सपना तपाईँको त्यो खालको एउटा चाहिँ तपाईँको नन फाइनेन्सियल मोटिभेसनले काम गरिरहेको छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको एटिच्युड पोजिटिभ बनाउनुपर्छ, बिहेभियर चेन्ज गर्नुपर्छ, व्यवहार बानी बेहोरा सुधार गर्नु पर्यो। अघि भनिसकेँ मैले यो बानी बेहोरा। अब जागिरे हो, यो त बेरोजगारीको कथा भयो। जागिरे हो भने बिहान 4 घन्टा बेलुका 4 घन्टाको म्यानेज गर्न पर्यो है, 8 घन्टा है। अनि त्यसपछि चाहिँ तपाईँको अफिस जानेले बिहान 4 घन्टा बेलुका 4 घन्टाको समय व्यवस्थापन गर्ने 8 घन्टा, न्यूनतम 8 घन्टा पढेपछि अफिस जानेलाई लगभग पुग्छ। त्यस कारणले गर्दाखेरि यो 8 घन्टाको पिरियडमा तपाईँले त्यसरी हेर्नु पर्यो। अनि शनिबार रिपिटेसन गर्नु पर्यो। मैले पढ्दा शनिबार कहिले पनि कक्षा अगाडि बढाउँदैन थिएँ, शनिबार रिपिटेसनमा जान्थेँ होइन। अनि त्यसपछि चाहिँ तपाईँको अनि शनिबार चाहिँ तपाईँको पढेका कुरा जस्तै तपाईँले बेलुका पढ्नुहुन्छ, बेलुका पढेपछि सुत्ने बेलामा आधी घन्टा सोच्नु, त्यो कुरा आयो कि आएन, त्यसपछि भोलिपल्ट बिहान उठेर सोच्नु आयो कि आएन, अनि आएन भने यो त तपाईँले यहाँ आदर्शका कुरा छोड्नु के साथीहरू, आदर्शका यो कसले के भन्नु भन्ने कुरा यो आफ्ना आफ्ना सिद्धान्त हुन्छन् पास हुने। तर मैले भन्छु हरदार सुब्बा पढ्नुहुन्छ भने 100% घोक्नु, अफिसर पढ्नुहुन्छ भने 80% कुरा घोक्नु। यो बुझेर हुने भए त देश त नेपाल त कहाँ पुगिसक्थ्यो यार, अहिले सिङ्गापुर बनिसक्थ्यो नि। बुझेर हुने भएदेखि संविधान बनाउने मान्छेले बुझे भए आज देश यस्तो हुन्थ्यो, योजना बनाउने मान्छेले बुझे भए आज यस्तो हुन्थ्यो कन्डिसन। हामीसँगका समकालीन राष्ट्रको उदाहरण हेर्नुहोस् कहाँ पुगे, दक्षिण कोरिया कहाँ छ, जापान कहाँ छ, स्वयं त्यही भुटान हेर्नु न कहाँ पुगेको छ अहिले, हामीसँगैको समकालीन मुलुकहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि अब त्यो अरू आदर्शका कुरा छोड्नु, त्यो मान्छे यहाँ घोकेर पास हुन्छ अनि आएर तपाईँलाई आदर्शका गफ हान्छ, बुझ्न पर्छ भने क्या बुझ्ने हो, यहाँ कुर्चिया गसी बुझ्ने, अहिले बुझ्न पर्दैन, कुर्चिया गसी बुझिन्छ त्यहाँ। त्यस कारणले अहिले भनेको धनक्क रन्काउने हो, अरू कुरै छोड्न। यहाँ तपाईँको उपसचिव त घोक्ने रहेछ, उपसचिवमा चाहिँ तपाईँको घोकेर हुन्न, तर धेरै कुरा बुझ्नुपर्छ, तैपनि कन्टेन्टको कुरा चाहिँ कसले हो। त्यो भएर मैले जस्ट तपाईँलाई के भन्न खोजेको भने यो एउटा कुरा चाहिँ भनेको चाहिँ तपाईँलाई मैले घोक्न नसक्ने भनेको त्यो फेरि तपाईँले त्यसरी नबुझ्नु कि साथीहरू, घोक्ने र बुझ्ने, बुझ्नु कसरी बुझ्नुहुन्छ त? घोक्न नसक्ने बुझ्न सक्ने होला होइन, के हो बुझ्ने भनेको? तपाईँलाई कुनै पनि टपिकको बारेमा तपाईँको कन्सेप्चुअल कुरा क्लियर हुन्छ भने त्यो बुझेको भन्नुहुन्छ, बुझेको होइन घोकेको हो। अहिले तपाईँलाई के थाहा छ? त्यो पढ्दा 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 घोकिएको शब्द मात्रै फरक हो क्या। बुझ्नुहोस्, घोक्नुहोस्, तपाईँलाई कस्तो सक्नु त्यस तर दिमागभित्र हाल्नुहोस्, परीक्षामा गएर ट्याप्प पार्नुहोस् क्या। भन्न खोजेको भनेको मैले खरिदार हुँदाखेरि पढेको परिभाषा अब म सहसचिवको इक्जाम दिएँ भने, अहिले त म दिन्न, फर्म पनि भरेको छैन, दिएँ भने चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो परिभाषा मेरो खरदारकै हुन्छ। कुनै पनि देशको सरकारले एक आर्थिक वर्षभित्र पेश गर्ने विकास निर्माण, जनहित एवं प्रशासनिक कार्यहरू सञ्चालन गर्न देशको विधायिका समक्ष पेश गरेको आय र व्ययको स्पष्ट विवरण नै बजेट हो। सन् 1733 मा बेलायतका तत्कालीन प्रधानमन्त्री मानिने रबर्ट बाल्फोरले विकास गरेको बजेटलाई नेपालमा विक्रम सम्वत 2008 साल माघ 21 गते तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले 5.25 करोडको बजेट प्रस्तुत गरेपछि नेपालमा बजेटरी व्यवस्थाको सूत्रपात भएको हो। यो होइन र? अनि सहसचिवले पनि जान्नुपर्ने कुरा यही होइन, खरदारले पनि जान्नुपर्ने कुरा यही होइन, किन चेन्ज गर्नु पर्यो? बजेटको परिभाषा पनि फरक हुन्छ र? त्यो ढङ्गबाट हेर्नु पर्यो क्या। त्यस कारणले गर्दाखेरि अहिले पढेको कुरा त्यो बेलालाई पनि काम लाग्छ। त्यस कारणले यो अहिले भनेको तपाईँले अब बुझ्ने घोक्ने भन्ने शब्द तपाईँ आफै विश्लेषण गर्नुहोस्, कसरी हुन्छ दिमागको खोपडीभित्र हालेर सर्र गएर चार लाइन कापीको पहिलो अक्षरमा लेखेपछि तपाईँको मन प्रफुल्ल हुन्छ। अरू केही घोक्न नसके पनि परिभाषा, अवस्था र व्यवस्था तिनवटा कुरा त घोक्नु, अरू घोक्न पर्दैन। समस्या, समाधान, के गर्नुपर्छ, कसरी, महत्त्व, आवश्यकता, विशेषता, औचित्य, किन, कसरी, कहिले, कहाँ भन्ने कुरा चाहिँ तपाईँको छोडिदिनु, त्यसमा चाहिँ तपाईँको टाउको दुखाउन पर्दैन। तर परिभाषा, अवस्था र व्यवस्था चाहिँ तपाईँको घोक्नु पर्यो। ती बनेका कुरा होइनन्, अटोमेटिक बनेका हुन्छन्, बुझेर हुँदैन, मिलाएर लेखेर हुँदैन, टक्क लेख्न पर्छ भन्ने कुरा चाहिँ मैले त्यसरी बनाएको हो। त्यही भएर बिहेभियर चेन्ज गर्न पर्यो। सी भनेको कमिटमेन्ट, कन्टिन्युटी र कन्फिडेन्स। कमिटेड हुनु पर्यो, कमिटमेन्ट, कन्टिन्युटी र कन्फिडेन्स, त्यो प्रतिको कमिटेड हुनु पर्यो क्या, हैन। त्यसपछि अर्को डी भनेको डेडिकेटेड। डेडिकेटेड भनेको समर्पण भाव, निष्ठा हो, त्यो प्रतिको अन्तिम बिन्दु हो त्यो भनेको निष्ठा भनेको, हैन। अनि त्यसपछि अब यसमा मैले अर्को ई थप्ने गरेको छु यतिमा। यतिमा ई भनेको एबिसिडी तपाईँले मिलाउने हो, इकोलोजी अर्कैले मिलाइदिने हो, इन्भाइरोमेन्ट होइन, इकोलोजी। तपाईँको घरको वातावरण हैन, तपाईँको कोठाको वातावरण, तपाईँको साथीभाइको सङ्गत, तपाईँको पढ्ने समयको वातावरण, पर्यावरण, हैन, यो चाहिँ तपाईँको चाहिँ भन्दाखेरि यसमा इकोलोजीले फरक पार्छ। तपाईँले चाहिँ जस्तै म्यारिड हुनुहुन्छ भने श्रीमान श्रीमतीले गर्ने सपोर्ट, छोराछोरीले गर्ने दिने समय, ती कुराले पनि त डिटरमाइन गर्छ नि। यो लोकसेवा भनेको चाहिँ तपाईँको त्यति सजिलो पनि छैन, गाह्रो पनि छैन, सबै कुराको साथ र सहयोग समर्थन चाहिँ चाहिन्छ, तब मात्रै पास गरिन्छ। अनि यति किति हेर यहाँ लेखेर आउनुपर्छ यहाँ, किन भनेको चारजना मान्छे क्यारम बोर्ड खेल्न बसेका हुन्छन्, सबैले उहाँ पुवालमै ताकेका हुन्छन्, हैन? चारजना मान्छे क्यारम बोर्ड खेल्न बसेका हुन्छन्, सबैले पुवालमा ताकेका हुन्छन्, कसैको सिधा हान्दा नि पस्दैन, कसैको पुवालभित्र पसेको गोटी पनि फर्केर बाहिर निक्लिन्छ, त्यो पसेपछि त पस्या पसै भयो हुन्छ नि, फर्केर बाहिर निक्लिन्छ। त्यो कर्म बिग्रेकाको बाहिर निस्किने, पसेपछि त पस्यो पस्यो भयो हुन्छ नि, जब कर्म बिग्रिन्छ फर्केर बाहिर आउँछ। कसैको ल हेर केटा यहाँ भन्दा यहाँ पसालिदिन्छ, अस्ति बाले पनि क्यारम बोर्ड हानेका थिए कता हो त्यता पसालिदिएका थिए भनेपछि के रहेछ त? त्यो पनि भाग्यको कुरा रहेछ। पढेर पढ्ने त एउटा लेभलको कुरा छ आफ्नो चाहिँ, हैन, आफ्नो लेभलको चाहिँ तपाईँको आफूले पहिला गर्नु पर्यो, त्यसपछि चाहिँ तपाईँको भाग्यको कुरा पनि विश्वास गर्नु पर्यो भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अर्को भनेको हाम्रो सामाजिक परिवेशले पनि धेरै कुराको डिटरमाइन गर्छ। मैले जहिले पनि भन्ने गर्छु, जस्तै तपाईँहरूलाई त्यस्तो लाग्ला, हाम्रो समाज त, हाम्रो परिवेश, हाम्रो धरातल त त्यही हो नि। अस्ति सुन्नु भएन, तैँले केही गर्न सकिनस् छोरा, तैँले चाहिँ तपाईँ मेरो इज्जत फालिस्, एक छ छ पटक परीक्षामा दिइस्, नाम निकालिनस् भनेर बुवाले भन्नुभयो भनेर त्यो एकजनाले चाहिँ तपाईँको भन्यो। तर त्यो कुराले त उसको जीवनको, उसको मनसपटलमा त ठुलो असर सिर्जना गरेको हुनसक्छ। ठुलो चाहिँ तपाईँको चाहिँ आँधी बेरीका चाहिँ तपाईँको मन मस्तिष्कका मुडहरू मडारेको हुनसक्छ। त्यो कुरा चाहिँ तपाईँको कसले भनिदिने? त्यस कारणले गर्दाखेरि ती कुराले पनि तपाईँको हाम्रो दिमागलाई चाहिँ एक्टिभ बनाउने कुरामा चाहिँ सपोर्ट समर्थन गरेका छन्। जस्तै मैले धेरै भन्छु नि, जस्तै यहीँ चाहिँ बहिनीहरू पढिरहनु भएको छ, कतिजना बिहा नभएको हुनुहुन्छ। तपाईँ एउटा अफिसर छोडिदिनु, खर्दान मात्रै जागिर खानु त तपाईँको लाइफ कता जान्छ, तपाईँलाई समाजले कुन दृष्टिकोणले हेर्छ, तपाईँको चाहिँ एउटा वैवाहिक जीवन कस्तो मानिससँग चाहिँ तपाईँको गएर सामिप्यता जोडिन्छ, त्यो कुरालाई विश्लेषण गर्नु।
तपाईँ नखानु, जागिर खानु भएन, खरदार्नी हुनु भएन भने तपाईँको वैवाहिक जीवनको सामिप्यता कस्तो मान्छेसँग जोडिन्छ, तपाईँ कहाँ गएर ठोकिनुहुन्छ, तपाईँको करियर कहाँ जान्छ भन्ने कुराको विश्लेषण तपाईँले गर्नुभयो भने तपाईँको लाइफको टर्निङ पोइन्ट हो यो पढाइ भनेको। त्यस कारणले गर्दाखेरि मैले भन्छु 6 महिना पढ्नुहोस्, मरेर पढ्नुहोस् क्या। किन भन्दाखेरि यहाँ त दिगो खुसी खोज्न आउनुभएको, क्षणिक खुसी खोज्न भए त अहिले जानु न गर्लफ्रेन्ड बोयफ्रेन्डसँग, अहिले कफी रेस्टुरेन्ट हिमालयन जावामा जानु, 500 रुपियाँको डबल सर्ट क्यापिचिनो खानु, यो गफ गर्नु, या मजा क्या मोज मस्ती हुन्छ यार। तर के गर्ने, यहाँ त तपाईँ दुःख कष्ट गरेर आउनु परेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि यो चाहिँ तपाईँको क्षणिक मजा होइन, दिगो मजाका लागि हामीले अध्ययन गर्नुपर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यसमा धेरै आत्तिन पर्दैन, आत्तिएको नि राम्रो होइन, मात्तिएको नि राम्रो हुँदैन। ब्यालेन्स गरेर पढ्ने, पढेका कुरालाई मनन चिन्तन गर्ने, सम्हालिने आफूलाई होइन, माइन्डलाई डाइभर्ट हुन नदिने, सकिन्छ, एक पटक हुन्न, दुई पटक हुन्न, तेस्रो पटकमा हुन्छ, तर डेडिकेटेड भएर पढ्ने मान्छेको हुन्छ। एक थरी एकातिर लाग्ने, अर्को थरी अर्कोतिर लाग्नेको हुँदैन। किन मैले यो कुरा सबै किन भनेको छु भन्दाखेरि म भुक्तभोगी हो। भुक्तभोगी किन हो भन्दाखेरि मैले 69 सालदेखि तपाईँहरू जस्ता हजारौँ होइन लाखौँ साथीभाइहरूको अन्तर्क्रिया सुनेको छु, तिनलाई पार लगाएको छु, त्यो खालको एक्सपिरियन्स ममा छ, त्यही एक्सपिरियन्समा भने हो। अरूले जस्तै त्यो लोकसेवा पास नगरिकन लोकसेवाका गफ दिया होइन मैले। अब यहाँ त नेपाल हो, अब आफैले फर्स्ट पेपर आफैले लेखेको किताब पढेर फेल भएको छ, अनि लेखेको छ किताब, त्यही किन्नुहुन्छ तपाईँ, त्यही किन्छौँ हामी। यस्तो खालको चाहिँ तपाईँको हाम्रो परिपाटी छ। कम्तीमा ल पढाए पनि किताब लेख्न त योग्यता चाहिएला नि, पढाउन पनि त कि तपाईँले आफूले पास भएको हुनु पर्यो। अनि त्यस्ता मान्छेले के गफ लगाइदिन्छन्, लोकसेवा यसरी पढ्न पर्छ, यहाँ यसरी क्वेसन आउँछन् भनेर गफ लगाएको देख्दा उदेक लाग्छ। अनि चुप्प लाएर बस्ने, चुप्प लाएर बस्ने भनेको मुख एउटा कान दुईटा छन्, त्यही भएर धेरै सुन्ने थोरै बोल्ने भनेर भगवान्ले बनाइदिएका छन्। त्यस कारणले गर्दाखेरि तपाईँको म बोल्दिनँ त्यो, तर मलाई पटक्कै मन पर्दैन। किन भन्दाखेरि मैले अहिले चाहिँ तपाईँको सहसचिवको चाहिँ तपाईँको किताब लेख्न हुन्छ, ल पढाउने कुरा पढाउन सक्ने मान्छेले पढायो, तर किताबै लेख्न त त्यो अनुसारको एउटा चाहिँ तपाईँको चाहिन्छ होला नि, तर अब हाम्रोमा छैन, अब बजारै त्यस्तै छ, त अब त्यो बजार जता जान्छ त्यतै जानुहुन्छ तपाईँहरू। विश्लेषण चाहिँ तपाईँको के छ भन्दाखेरि अलिकति गर्न आवश्यक चाहिँ छ। ल जे होस्, तपाईँले थोरै मोटिभेसनको कुरा गर्नुभयो, त्यस कारणले गर्दाखेरि म अलिकति भावनामा आएर तपाईँहरूलाई भने। विशेष गरी चाहिँ तपाईँको एउटा कुरा के बुझ्नु भने हाम्रो जीवनमा अब लास्ट भनेर म अगाडि बढ्नु, माइन्ड नगर्नु है, अब अलिकति समय ठिक छ, म एक दिन बढी पढाइदिउँला तपाईँलाई के छ र। जस्तो मैले एउटा कुरा के भन्छु भने हाम्रो जीवनका चार श्रीमती भन्छ क्या। हाम्रो जीवनका चार श्रीमती भनेको के रहेछ भन्नु है, ध्यान दिएर सुन्नु, म लास्ट है यति। यो म मोटिभेसनको चाहिँ स्पिकर पनि हो, मैले धेरै ठाउँमा मोटिभेट पनि गर्छु, त्यस कारणले गर्दाखेरि अब यो फ्रेस हुनु ठिक छ, म तपाईँलाई भन्छु। अनि त्यसपछि चारवटा श्रीमती, यहाँ म के भन्दैछु भन्दाखेरि जेठी, अनि त्यसपछि माइली, त्यसपछि साइली र कान्छी। एउटा राजाका चारवटी श्रीमती थिए अरे राजाका, है लास्ट है, अनि त्यसपछि म सकाएँ। अनि राजाका चारवटी श्रीमती थिए अरे राजाका, होइन, राजाले चारवटी श्रीमती ल्याए। ल्याएपछि 65-70 वर्षको चाहिँ तपाईँको बिचमा चाहिँ तपाईँको राजा मर्ने भए। अब प्रेसर सुगर के लाग्यो, राजा मर्ने भए। मरेपछि राजाले चाहिँ जेठी साइलीलाई सोधे, ए जेठी, एकासी कान्छीलाई सोधे, सबभन्दा बढी कान्छीलाई माया गरेको, त्यही भएर तिनवटी सौतामाथि कान्छी ल्याएको। अनि ए कान्छी, ल म यसरी यसरी मर्दैछु, सर्टकटमा भन्छु है, थिम मात्रै, म यसरी यसरी मर्दैछु, अब मसँगै त जान्छेस् त भनेर राजाले सोधेछन्। सोधेपछि कान्छीले के भनी भने, म तपाईँसँग जान सक्दिनँ, म चितासम्म जाम्ला, तिमी जल्ने शरीरको अन्तिम बिन्दुसम्म चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ जाम्ला भनेर कान्छीले भने। अनि राजालाई उदेक लाग्यो, यार यति माया गरेकी कान्छी, त्यत्र ती तिनवटी माथि हालेकी, सबभन्दा माया गरेकी, सबैभन्दा बढी समय उसलाई दिएकी, सबभन्दा बढी समय बिताएकी कान्छीले त मसँग जान्न सती जान्न भन्छ भने अरू तिनटीसँग त सोध्नु व्यर्थ छ भनेर त्यही पनि साइलीलाई सोधेछन्, ए साइली म यसरी यसरी मर्दैछु, त्यही प्रश्न, अनि म यसरी मर्दैछु त मसँग जान्छेस् त भनेपछि म त तपाईँ मरेपछि पहिला जाने हो, पहिला जाने भई साइली चाहिँ म त तपाईँ मरेपछि तपाईँसँग जान्न, म त पहिला जाने हो भनेर साइलीले भने। त्यसपछि माइलीलाई त्यही प्रश्न सोधे, होइन म त घाटासम्म जाम्ला, तिमी मर्यौ भने बुढा म घाटासम्म त्यहाँसम्म पुगौँला भनेर माइलीले घाटासम्म जाने कुरा गरी। त्यसपछि पालो आयो जेठीको। अब जेठीलाई त ती तिनवटी सौता हालेको छ, सबभन्दा बढी दुःख दिएको छ, सबभन्दा कम माया गरेको, हेला गरेको, खाना लाउन नदिएको, यावत कुराहरू जेठीलाई हेला गरेको भनेपछि अब जेठीलाई चाहिँ तपाईँको त्यही पनि अन्तिममा सोधी हेर्नु पर्यो, ए जेठी म यसरी यसरी मर्दैछु, मसँग जान्छस् त भनेपछि म त हजुरसँगै जाने हो, सँगै जाने हो, म हजुरसँग सात फन्को लाएर घुम्या हो, सात कसम, सात जुनीसम्म सँगै जिउने कसम हो, हजुर बिना मेरो के अस्तित्व छ र, त्यस कारणले म हजुरसँगै जाने हो भनेर जेठीले भनेपछि राजा चकित खाए। ओहो, मैले त सबभन्दा बढी जेठीलाई हेला गरेको यही जेठी पो मेरी रचे भनेर राजाले भने क्या। त्यो भनेको अर्थ के हो त भन्दाखेरि चिता भनेको हामीले सबभन्दा बढी माया गर्ने भनेको हाम्रो शरीर हो। त्यो शरीर भनेको चाहिँ अन्तिममा चिता भनेको काठका दाउरामाथि गएर सुतासम्म मात्रै हो, त्यसपछि डढेर खरानी बनाएर उडाएर जान्छ। आमाबाट जन्मदा जति केजी जन्मेको त्यति केजी गङ्गामा बगाएर जान्छ, बाँकी केही रहँदैन। त्यस कारणले सबभन्दा बढी माया गर्ने भनेको शरीर हो। त्यही भएर म भित्रको म सबभन्दा पहिला मलाई माया गर्नुहोस्, त्यसपछि अरू हुन् भनेर भन्छ क्या। त्यही भएर त भन्छ त बाउ विश्वास हो, आमा सत्य हुन्, हाम्रा बा बा नै हुन् भन्ने कुराको ग्यारेन्टी तपाईँसँग छैन अरे क्या, मसँग पनि छैन अरे, तर आमा चाहिँ आमा नै हुन् भन्ने कुराको ग्यारेन्टी छ। त्यसैले आमा सत्य हो, बाउ विश्वास हो भनेर चाहिँ तपाईँको भनेको छ। त्यसपछि अर्को चाहिँ पहिला जाने, पहिला भनेको पैसा हो। हाम्रो जीवनको अर्को पार्ट भनेको चाहिँ पैसा हो। पैसा आफ्ना हातमा अट्दैन, खालि अर्कैलाई मात्रै दिन पाए हुँदो भन्छ। र त्यसपछि चाहिँ तपाईँको के हुन्छ, त्यो चाहिँ पैसा के हुन्छ, डाइभर्ट हुन्छ भनेर भनेको। अनि घाटा भनेको इष्टमित्र दाजुभाइ हुन्, इष्टमित्र दाजुभाइ हुन्। त्यो इष्टमित्र दाजुभाइ चाहिँ तपाईँको घाटसम्म जान्छन्, मर्ने बेलामा चाहिँ तपाईँको चाहिँ रुँदै रुँदै जान्छन्। त्यसपछि त्यहाँ घाटामा पुगेपछि ए कति ढिलो डढाएको यार, ठटायो मार भनेर चाहिँ तपाईँको कुट भनेर भने हुन्छन्। कति हतार छ है मान्छेलाई। त्यस कारणले इष्टमित्र दाजुभाइ भनेको घाटासम्मका मात्रै हुन्, ती हाम्रा अर्को शरीरको अर्को श्रीमती हो। सँगै जाने भनेको कर्म हो। कर्म भनेको चाहिँ तपाईँको छोडेर जान मिल्दैन, कर्म भनेको चाहिँ सँगसँगै लिएर जाने हो। कर्म तपाईँले जस्तो कर्म गर्नुभयो त्यस्तै कर्म लिएर जाने हो, कर्मलाई यहाँ छोड्न मिल्दैन। त्यही भएर कर्म गर्नुहोस्। गीताले कर्म गर्नुहोस् फलको आशा नगर्नुहोस् भनेको छ, तर हामी कर्म गर्ने फलको आशा पनि गर्ने, तर धेरै बढी आशावादी नहुने, त्यो भएपछि दुखी भइन्छ, ठिक्क आशावादी हुने। त्यही भएर सिद्धार्थ गौतमले संसारै दुःख छ, दुःखका कारण छन्, दुःख निरोधक छ, हैन, दुःख निरोधकका उपाय छन्, उपाय भनेका अष्टाङ्गिक मार्ग हुन् भनेर भनेका छन् नि। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ मनन चिन्तन चाहिँ गर्नु पर्यो साथीहरू भन्दै म अगाडि बढेँ। ल आज कताबाट तपाईँहरूलाई यो मोटिभेसनको कुरा निकाल्नु भयो, म पनि भावनामा बगिएँ, सरी ल म अगाडि बढेँ। ल अब त्यसपछि चाहिँ तपाईँको थोरै अगाडि बढाउँ त। फ्रेस भयो, त्यही फ्रेसै बनाउनलाई मैले खोजेको। ल अब त्यसपछि हामी थोरै कुरा अगाडि बढौँ। अब जस्तै खाद्यान्न, अब चिया पढ्न पर्यो भने थोरै म उदाहरण मात्रै दिन्छु तपाईँलाई। चिया पढ्न पर्यो भने कसरी पढ्ने एउटा उदाहरण। चिया भनेको विश्वको पहिलो नगदे बाली, विश्वको पहिलो नगदे बालीलाई चिया भनिन्छ हो। विक्रम सम्वत 1920मा इलामबाट चिया खेतीको सुरुवात। इलामबाट कसले भन्दाखेरि गजराज सिंहले इलामबाट, अनि कहाँ चीनबाट ल्याएका जङ्गबहादुरका बहिनी ज्वाइँ कडेल गजराज सिंहले चाहिँ तपाईँको यो के हो भन्दाखेरि इलामबाट चिया खेतीको सुरुवात गरेका थिए। अनि विक्रम सम्वत 2016मा बुधकरण टी स्टेसनको स्थापना, बुधकरण टी स्टेसनको स्थापना चाहिँ कहिले भएको भन्दाखेरि 2016 सालमा। विक्रम सम्वत 2023मा चिया विकास निगमको स्थापना, चिया विकास निगमको स्थापना है, चिया विकास निगमको स्थापना। अनि त्यसपछि 2039मा पाँच जिल्ला चिया क्षेत्र घोषणा, चिया क्षेत्र घोषणा, चिया क्षेत्र घोषणा। अनि राजा कसले? वीरेन्द्रले, वीरेन्द्रका पालामा। त्यसको सूत्र हो झाई पाते ध, झाई पाते ध हैन। अनि त्यसपछि 2054 वैशाख 15, वैशाख 15 चिया दिवस मनाउन थालेको, चिया दिवस मनाउन सुरु है, सुरु। अनि पहाडमा फल्ने प्रविधिलाई के भनिन्छ? अर्थोडक्स, अर्थोडक्स प्रविधि। अनि तराईमा फल्नेलाई सिटिसी, क्रस्टी क्रल भनेर भनिन्छ। चियामा कुन तत्त्व पाइन्छ? टेनिन भन्ने तत्त्व पाइन्छ। नेपालमा कुन परिवार अन्तर्गत पर्छ? क्यामेलिया परिवार अन्तर्गत। क्यामेलिया चमेलिया पनि भने हुन्छ नि त्यो होइन, शब्द अनुसार चाहिँ क्यामेलिया परिवार अन्तर्गतको चिया पाइन्छ। अनि उत्पादित चियाले 45% माग पुरा गर्छ, 45% माग पुरा गर्छ, 45% माग पुरा गर्छ। नेपालमा उत्पादित चियाले 45% माग पुरा गर्छ। अनि उत्पादन बढी कहाँ हो? झापा हो। अनि क्षेत्र बगान अनि प्रख्यात अनि कामदार रोजगार बढी भनौँ भने चाहिँ बढी बराबर इलाम। ल यसरी चाहिँ तपाईँको हेर्नु पर्यो है। हजुरले यो ढङ्गबाट चाहिँ तपाईँको यसलाई पनि यसरी चाहिँ हेर्नु पर्यो। यो ढङ्गबाट पढ्नुभयो भने अलिकति सजिलो पनि हुन्छ तपाईँलाई भन्न खोजेको है। अनि तपाईँलाई के भरमा सूर्य जीसी के भन्नुभएको तपाईँले? मैले कुरो बुझिनँ, भन्नु त। यसरी भरममा के भने तपाईँले? यो त्यहाँ नाम टिप्नु त एकजना को रहेछ यो सूर्य जीसी भन्ने चाहिँ के लेख्या यो कमेन्ट चाहिँ? यत्रो अफिसर लेभल पढ्ने मान्छेले यस्तो कुरा लेख्ने? पोजिटिभ थिङ्किङ गर्नुहोस् भनेर त्यति भनिरहेको छु, खालि नेगेटिभ। सूर्य जीसी। ए अर्थतन्त्रको प्राथमिक द्वितीय क्षेत्र हिजो पढाइसकेँ मैले, हजुरहरू हिजो आउनु भएको थिएन होला, रेकर्ड क्लास हेर्नु ल त्यहाँ। अब पढेर पास भइन्छ किन नहुनु, हजुरहरूले कमेन्ट गरेको हेर्नु। त्यो को रहेछ आउट हानिदिनुहोस् भन्नुभएको छ होइन, एकजनाले त्यहाँ अलिकति नेगेटिभ कमेन्ट गर्नुभएको रहेछ, त्यो भएर। समसामयिक मेरो आउँदैन है, नकुर्नु, मैले त्यो चाहिँ तपाईँको त्यो सक्दिनँ, मैले त्यो सम्भावना छैन। 45% नेपालमा उत्पादन चियाले 45% मात्रै माग पुरा गर्छ भनेर भनेको है। पर्यटन तेस्रो क्षेत्रमा पर्छ। क्वेसन जसले सोध्नुभएको छ खुरुखुरु सोध्नु, म यहाँ आन्सर दिइहाल्छु तपाईँलाई। अनि 54मा कफी दिवस के अरे चिया दिवस मनाउन थालेको वैशाख 15 गतेबाट। लास्टको भनेको चाहिँ तपाईँको नेपालमा उत्पादित चियाले 45% माग पुरा गर्छ है। लिखित पेपरको अहिले छोडिदिनु, म पछि दुईटा क्लास जति तपाईँलाई छुट्टै दिउँला ल। मैले अहिले चाहिँ अलिअलि भन्नाले तपाईँलाई अहिले चाहिँ भ्याउँदिनँ यो टपिक चाहिँ अब अरूले पढाउन नसक्ने भएर यहाँ मलाई पढाइदिनु भन्नुभएको थियो सरले, त्यही भएर हो। ल अब म धेरै अगाडि झाइपातेजा भनेको झापा इलाम पाँच थर त्यो अब भनिदिन्छु ल। यो चाहिँ तपाईँहरूले यहाँ हेर्नु त ध्यान दिएर, जस्तै विश्वको पहिलो नगदे बाली कुन हो? चिया। नेपालमा चिया खेतीको सुरुवात कहिले? 1920। कुन जिल्लाबाट? इलामबाट। अनि कहाँबाट ल्याएको चिया? चीनबाट। कसले ल्याएको? जङ्गबहादुरका बहिनी ज्वाइँ कर्णेल गजराज सिंहले ल्याएका। झापाको बुधकरणमा टी स्टेसन चिया कम्पनी नै खोलेको नेपालले।
अनि 23मा चिया विकास निगमको स्थापना भनेको त्यो कर्पोरेसन नै भनेको चाहिँ टी कर्पोरेसन खोलेको भनेको है। अनि त्यसपछि चाहिँ तपाईँको यो 39मा चाहिँ 5 जिल्ला भनेको चाहिँ तपाईँको झाइपाते झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा भनेको, झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा भनेर भनेको है। अनि त्यसपछि त्यहाँ कसले सोध्नु भएको छ, चियाको सबभन्दा प्रमुख उत्पादनकर्ता त भारत भइहाल्यो नि, भारत भयो। अनि त्यसपछि श्रीलङ्का, केन्या, इन्डोनेसिया, चीन यिनीहरू पर्छन् सबभन्दा बढीमा। अनि 39मा राजा वीरेन्द्रले 5वटा जिल्लालाई चिया क्षेत्र घोषणा गरेका, झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा है। अनि त्यसपछि चाहिँ तपाईँको बडुवामा मुद्दा परेको छ। अब त्यो खुल्लामा अहिलेसम्म केही कन्फर्म भएको छैन, मैले हिजो पनि भनेको थिएँ तपाईँलाई, मुद्दा चाहिँ हाल्न सक्ने सम्भावना छ, अब परेको छ भन्ने सुनेको छु मैले, त्यसको फैसला नआउनेसम्म खुरुखुरु पढ्नु। 54 वैशाख 15 देखि चिया दिवस मनाउन सुरु गरेको। अब अहिलेको चाहिँ तपाईँको, अहिलेको भनेको नेपालको चाहिँ तपाईँको अब यो जस्तै अब यो लामो छ त्यही भएर मैले नलेखाएको होइन। अहिले चाहिँ तपाईँको 81मा चाहिँ यो के भन्छ 26औं 28औं चिया दिवस मनाइयो। त्यो भनेको कृषि, पर्यटन, औद्योगिकरण, नेपाली चियाको बजारीकरण, औद्योगिकरण उतापट्टि बजारीकरण भन्ने सम्झनु होला है। यो नेपाली औद्योगिकरण, औद्योगिकीकरण, करण, लास्टको बजारीकीकरण, बजारीकीकरण, औद्योगिकरण र बजारीकरण भनेर सम्झनु। बजारीकरण, औद्योगिकरण र बजारीकरण भनेको त्यसको नारा हो है। त्यो मैले धेरै लामो भएर मैले नलेखेको। पहाडमा फल्ने प्रविधिलाई अर्थोडक्स भनिन्छ। तराईमा सिटिसी भनेको क्रस्टी क्रल भनेको त्यो दाना उत्पादन गर्ने, यो पातबाट गर्नेलाई अर्थोडक्स भनिन्छ, दानाबाट बनाउनेलाई सिटिसी भनिन्छ। चियामा कुन तत्त्व पाइन्छ त्यो भनेको निकोटिन के हो, टेनिन हो। अनि त्यसपछि परिवार भनेको क्यामेलिया चमेलिया परिवार भनेर पढिरहनु भएको छ। नेपालमा उत्पादित चियाले 45% मात्रै माग पुरा गर्छ, अरू सबै विदेशबाट ल्याउनु पर्छ होइन। अफिसरमा चियाको बारेमा पनि ए आमै सोधिहाल्छ नि। उत्पादन बढी, चिया उत्पादन हुने बढी हुने जिल्ला कुन हो? झापा हो। क्षेत्र बढी इलाम, बगान बढी इलाम, प्रख्यात इलाम, कामदार बढी इलाम, रोजगार बढी इलाम, पैसा बढी इलाम, उत्पादन बढी मात्रै झापा भनेर त्यसरी चाहिँ तपाईँले गर्नु पर्यो। अब जस्तै उदाहरण अर्को, जस्तै कफी। अब कफी भन्ने बित्तिकै तपाईँको कफीको घर भनौँ भने इथियोपिया है, इथियोपिया है भनेको चाहिँ तपाईँको संसारकै हेर्नुहुन्छ नि, विश्वको भूगोलतिर हेर्नुहुन्छ नि त तपाईँले। भने क्रस्टी क्रल भनेको क्या, क्रस्टी क्रल त्यो दाना भन्न खोजेको के तपाईँले। यो चाहिँ तपाईँको विश्वको पहिलो र महँगो कफी नै इथियोपिया हो नि, पहिलो र महँगो कफी। इथियोपियाको कफी त कहाँ खान सकिन्छ त, धेरै खतरा कफी हो त त्यो। ठुल्ठुलो एयरलाइन्सहरूले दिन रहेछन् नि। अस्ति म बाहिर उता फिलिपिन्स जाँदाखेरि चाहिँ त्यो त्यस्तो खालको कफीहरू चाहिँ दिन रहेछन् ठुल्ठुलो एयरलाइन्सले, नभए भने त्यो चाहिँ सम्भावनै छैन त्यो होइन। जस्तै नेपालले त चाहिँ तपाईँको ट्रेडमार्कहरू पनि थियो त नि, बढी उत्पादन गर्ने भनेको ब्राजिल हो, बढी चिया उत्पादन एक कफी उत्पादन गर्ने देश ब्राजिल हो, सुरु इन्डोनेसिया, त्यही भएर एक कफी इथियोपिया भनेर भनिन्छ होइन। अब अहिले चाहिँ महँगो र अझ बढी चाहिँ इन्डोनेसियाको पनि आइरहेछ, तर अहिलेसम्म इथियोपिया नै छ। नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा विक्रम सम्वत 2011मा आँपचौर गुल्मी, आँपचौर गुल्मी, गुल्मी सन्त हिरालाल गिरीले, सन्त हिरालाल गिरी, लाल गिरी, सन्त हिरालाल गिरीले बर्मा, कहाँबाट? बर्मा भनेको म्यानमार, सन्त हिरालाल गिरीले बर्माबाट ल्याएर सुरु गरेका है। चिया उत्पादन गर्ने त भारत हो नि। अनि त्यसपछि विक्रम सम्वत 2042मा कफी प्रशोधन केन्द्र, कफी प्रशोधन केन्द्र, कफी प्रशोधन केन्द्रको स्थापना 42मा। 2062मा मङ्सिर 1 गते कफी दिवस, कफी दिवस मनाउन थालेको। अनि त्यसपछि कफीमा कुन तत्त्व पाइन्छ? क्याफिन तत्त्व पाइन्छ, क्याफिन। यसरी पढ्नु पर्यो क्या तपाईँले, जुन जुन फ्रेमिङ गरेको छ नि हो त्यो फ्रेमिङ चाहिँ तपाईँको पढ्नु पर्यो। अब 81मा चाहिँ अहिले कति, 2081मा 20औं कफी दिवस मनाइयो, 20औं कफी दिवस, कफी दिवस। 81मा चाहिँ अहिले के हो त? 20औं कफी दिवस, अरेबिका कफी गुणस्तर वृद्धिमा हाम्रो प्रतिबद्धता भनेर भनेको छ। त्यो लामो नारा छ, त्यो भएर अहिलेसम्म त्यति नसोधेको भएर मैले चाहिँ राखेको छैन। ल यसरी चाहिँ तपाईँको कफीको पनि यही ढङ्गबाट चाहिँ जान्नु पर्यो। इथियोपिया कफीको घर, पहिलो र महँगो भएर कफीको घर भनेको बढी ब्राजिल भयो, अथवा खाने बढी भनौँ भने अमेरिका, खपत गर्ने भनौँ भने चिन, त्यसरी पनि अझ बढी छ नि त। कफी प्रशोधन केन्द्र नेपालमा 11 सालमा गुल्मीको आपचौरमा कफी खेतीको सुरुवात सन्त हिरालाल गिरीले बर्माबाट ल्याएर सुरुवात गरेका। 42मा कफी प्रशोधन केन्द्र, कफी प्रशोधन केन्द्र बलेटक्सार गुल्मी, बलेटक्सार गुल्मी, बलेटक्सार गुल्मीमा कफी प्रशोधन केन्द्र। 62 मङ्सिर 1 गते कफी दिवस मनाउन थालेको। अनि कफीमा क्याफिन तत्त्व पाइन्छ, चियामा टेनिन जस्तै। 81 चाहिँमा 20औं कफी दिवस मनाइन्छ। गुणस्तरीय कफी उत्पादनमा हाम्रो प्रतिबद्धता भनेर चाहिँ तपाईँको के छ भन्दाखेरि त्यसले मनाएको छ भनेर भन्ने हो। बढी उत्पादन गर्ने यस्तो भनौँ न, तपाईँले 2076 को तथ्याङ्क भनेर पछि भएको छैन, 76 अनुसार चाहिँ त्यसपछि आएको छैन। बढी चाहिँ कफी काभ्रे, काभ्रे प्लान्चोको है। अनि ओबिओपीमा र उसमा सुपरजोनमा त हामीले चाहिँ पढिसकेका छौँ। भूमि सुधार ऐन चाहिँ, भूमि सुधार ऐन 2021 यो धेरै पटक सोधेको हुनाले 3 चरणमा घोषणा, तीन चरणमा लागू भएको भूमि सुधार ऐन 2021 3 चरणमा लागू भएको छ। कसरी सम्झने? 1 2 3, 3 चरण भनेको 1 2 3 4 5 6, 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। पहिलो चरणमा 16 जिल्ला, दोस्रो चरणमा 25 जिल्ला, तेस्रो चरणमा 34 जिल्ला। भूमि सुधार ऐन। अनि कृषि गणना, कृषि दशक, दशक भनेको 10औं र 11औं योजना, 10औं र 11औं योजनालाई कृषि दशक भनिन्छ हो। अनि त्यसपछि अर्को चाहिँ engine of growth, engine of growth, growth भनौँ भने कृषि हो। इन्जिन अफ ग्रोथ भनौँ भने कृषि। खोल्साको सुन अलैँची, कालो सुन, कालो सुन पनि अलैँची। वाणिज्यको थैलो, वाणिज्यको थैलो भनौँ भने जुट। वाणिज्यको खैरो कागज, खैरो कागज सनपाट, सनपाट हैन, एउटै हो कुरा, तर त्यसरी भन्नु होला। अनि एभोकाडो, एभोकाडो मेक्सिकोबाट सुरु, मेक्सिकोबाट सुरु, नेपालमा धनकुटा, धनकुटा। अनि त्यसपछि अर्को के भन्छ त यार्सा, यार्सा गुम्बा 2009 जुम्लाबाट, जुम्लाबाट सुरु भएको टिप्न। अनि जैतुन, जैतुन भनेको पहिलो, जैतुन पहिलो भनेको मकवानपुर, मकवानपुर। जैतुन जोन भनौँ भने कोल्टी बाजुरा, कोल्टी बाजुरा। मकवानपुरको पनि चितलाङ, चितलाङ है। रोजबेरी, रोजबेरीको जिल्ला रुकुम। अनि सलिफा, सलिफा भनेको सर्लाही, सिन्धुली, सिन्धुली। यसरी हेर्न पर्यो। ल यसरी चाहिँ तपाईँले ठ्याक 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 चाहिँ तपाईँको यो जुन कार्यक्रमहरू चाहिँ लागू भएको छन्। अनि त्यसपछि अर्को गोबर ग्यास भनेको डेनमार्क होइन, थोपा सिँचाइ इजरायल, थोपा सिँचाइ इजरायल, गोबर ग्यास, गोबर ग्यास डेनमार्कले सहयोग गरेको, यस्तो भन्न खोजेको के। ल हेर्नु त, रोजबेरी, गोजबेरी, रोजबेरी दुईटा नामले भनेको छ है। त्यहाँ एकचोटि क्वेसन सोधेको छ, त्यो भएर मैले राखिदिएको तपाईँहरूलाई। रुकुमको मान्छे हो, त्यो फलको नाम हो। त्यहाँ 22 24 राज्यको गीत सुनाउनु भन्नुभएको छ, ल म अहिले सुनाउँला क्या लास्टमा। सलिफा भनेको त्यही हो है, सलिफा भनेको त्यो चाहिँ भित्र चाहिँ बाहिर हाड हाड भएको भित्र सफ्ट भएको हुन्छ नि, त्यसलाई सलिफा भन्छ। 3 चरणमा भनेको चाहिँ तपाईँको भूमि सुधार ऐन 2021 चाहिँ तपाईँको कति चरणमा लागू भएको? यो रुकुम चाहिँ पहिला रुकुम थियो, अहिले आएको होइन, यो इस्ट वेस्ट छुट्टाएको छैन है, त्यो चाहिँ मलाई पनि थाहा छैन। सानो बनाउनु पर्यो स्क्रिन भन्नुभएको छ, कता गइस नि सानो, कता गइस, ल ल। यार्सा टिप्न सुरु भनेको चाहिँ तपाईँको 2009 सालमा, अनि त्यसपछि ऊबाट भनेको